नमस्ते। जेएनजीका भाइ बहिनीहरूको साहसिक काम मात्र देखिन, उनीहरूको कुरा पनि सुनियो। उनीहरू साँच्चीकै स्मार्ट छन् र अहिले सृजना भएको यो रिक्तता यथाशक्य पुरा गर्न चाहन्छन्। उनीहरू अहिलेकै लोकतान्त्रिक व्यवस्थालाई सुधार गरेर उन्नत लोकतन्त्रको पक्षमा छन्। व्यवस्था होइन, तर राज्य सञ्चालनको प्रणालीमा सुधार गरेर जन उत्तरदायी र सेवामूलक सरकार निर्माण गर्न चाहन्छन्। यो कुरा उनीहरू क्लियर छन्। उनीहरूले उत्पादनमुखी देशदेखि डिजिटल नेपालको परिकल्पना गरेका छन्। जेएनजीको आन्दोलनको उपलब्धिलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले हाइज्याक गर्न खोजेका हुन् र उनीहरू यो योजनाबाट असफल भएका छन्, किनभने जेएनजीको डिटर्मिन छ, उनीहरूलाई यो मौका दिने छैन। यो रिक्तताको फाइदा उठाएर राजावादीहरूले उनीहरूको अभिष्ट पुरा गर्न भरमग्दुर कोसिस गरेका छन् र भित्रभित्र उनीहरूले डाउनप्ले पनि गरिराखेका छन्। जेएनजीले सुशीला कार्कीको नाम अन्तरिम सरकारको नेतृत्वको लागि अगाडि सारेका छन्। त्यो राम्रो र सुझबुझपूर्ण निर्णय हो र सुशीला कार्कीको नाममा अहिले जेएनजी भित्रकै खेमाबाट असहमतिका आवाजहरू पनि आएका छन्। उनीहरू हर्क साम्पाङ वा बालेन शाहलाई नेतृत्व लिएको हेर्न चाहन्छन्। जेएनजीलाई मेरो सुझाव यो छ कि यो अन्तरिम सरकार हो र यो अल्पकालीन सरकार हो। यसले आन्दोलनले ट्र्याक बाहिर गएको अस्तव्यस्त अवस्थालाई ट्र्याकमा ल्याउने काम गर्छ र अर्को निर्वाचनको वातावरण तयार गर्ने काम गर्छ। हर्क साम्पाङ र बालेन शाहहरू तपाईहरूले भने जस्तै आगामी निर्वाचनमा तपाईहरूकै ढाँचा अनुसारको कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपतिमा निर्वाचित भएर आउन सक्छन् र त्यतिखेर उनीहरूले आफ्नो पर्फर्मेन्स पनि देखाउन सक्छन्। यदि अहिले नै उनीहरू निर्वाचित भए पनि उनीहरूले केही पनि गर्न सक्दैनन् र तपाईँको आशा निराशामा परिणत हुन्छ। देश युवा जोसले मात्र चल्दैन, पाएको र सुझबुझ भएको र पोर्टफोलियो भएको मान्छे चाहिन्छ। तपाईँहरूले परम्परागत पार्टीका नेतृत्वलाई विस्थापित गर्नुभएको छ, तर उनीहरूको बलियो सङ्गठन छ, उनीहरूसँग पनि समन्वय गर्न जरुरी छ। उनीहरूलाई मिनिमाइज गरेर दीर्घकालीन शान्तिको अपेक्षा नगर्नुहोस्। तपाईँहरू अन्तर्राष्ट्रिय नीतिका कुरा हुन्छन्, उनीहरूलाई समन्वय गर्न र उनीहरूलाई विश्वासमा दिलाउन पनि सक्नुपर्छ। यसकारण जति तपाईँहरूले विवाद र विमतिमा समय खेर फाल्नुहुन्छ, देश झन खतरामा जानेछ। अहिले न प्रशासन छ न अदालत छ, अवस्था एकदम जोखिम छ, भयावह छ, भल्नरेबल छ। याद गर्नुहोस्, यो परिवर्तन तपाईँको साथीहरूको रगत र तपाईँहरूको आन्दोलनमा पसेका घुसपैठियाहरूले जलाएको देशको खरानीबाट प्राप्त परिवर्तन हो। यसलाई तपाईँहरूले राम्रो दिशा दिन सक्नुभएन भने तपाईँहरूको पुस्ता पछिसम्म पनि पछुताउनु पर्नेछ। त्यसकारणले don't waste your time, go for Sushila Karki. Every seconds matter now. इन्डियाले तपाईँहरूको हरेक मोमेन्टलाई वाच गरिराखेको छ। जतिखेर उसले नेपालमा भएको यो रिक्तताका कारणले गर्दाखेरि आफ्नो सुरक्षामा खतराको महसुस गर्छ, उसले अप्रिय कदमहरू चाल्न सक्छ। Be aware of, don't waste your time, go for Sushila Karki right now.